सबै हाल्छौ।
के हाल्छु हामी यार, त्यो सबै हाल्दा लामो हुँदैन, सबै हालिदिने नि त, लामो हुन्छ नि त सर, सबै हाल्दा त।
त्यही त।
हे माया लाएपछि पाउने त धोका हो, बिना यता एक नम्बर बोका हो।
अप्सरा यो त हेर त, मलाई मुत आयो, आऊ त। मोबाइल समाइदेऊ न, मुत्नु पऱ्यो क्या।
छिर्नु जानु।
ए यो भिडियो गर्दैन,
भिडियो बनाएर फोटो खिच्न पर्यो यहाँ।
मुत्नु पऱ्यो क्या, मोबाइल समाइदेऊ न, भिडियो खिच्दियो त मुतेको।
ए जाऊ।
हेलो गाइस, आज चाहिँ हामी सकिगोनी सुटिङ गर्ने ठाउँमा जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै यो साँगा भन्ने ठाउँमा आइपुग्यो।
कान्छी बहिनी हो है गाइस, म चाहिँ विनय दाइ हो मेरो। अनि मैले विनयलाई नछोइकन बसेको छु है, विनयले अघि खोज्छ।
गाडी
है गाइस,
गाडी आयो, केरा गाडी आयो, केरा खान मन लागिरहेको छ अरे अप्सरालाई। केरा दिनुपर्ने, केरा अप्सरालाई केरा खुवाउनु पर्ने।
नाटक विनय हेर्छु तिम्रो जिन्दगी नाटक।
फेरि यो काकुको घर चाहिँ है, हेर्नुहोस् यहाँबाट
पर्सु ए
जाउँ न यताबाट।
त्यसलाई पाडेको कटेज हेर्नुहोस्, माथिबाट यस्तो देखिँदो रहेछ। हेरिया मैनी भन्छ डाम्नुले, ए यतै हो बस्ने यो सुटिङ गर्ने ठाउँ।
होइन खनेर रहेछ हेर नि त्यहाँ।
साँच्चै खन्याएर चाहिँ उ यताबाट यता खन्याएर चाहिँ। ओहो, यत्रो मेहनत कसरी गर्यो, कसले गर्यो?
पानी छिरेछ नि यहाँ।
हेलो गाइस, आज चाहिँ हामी सकिगोनी सुटिङ गर्ने ठाउँमा जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै यो साँगा भन्ने ठाउँमा आइपुग्यो। अप्सरा बुढी के अप्सरालाई लिएर जाँदैछु। अप्सरा नि हाम्रो अगाडि एकजना पर्सु सर हुनुहुन्छ। पर्सु सर, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो भ्लग हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट के के गर्नुपर्ने डाङ डाङ डुङ डुङ लम्ब लुम्ब गरिदिनु होला। अब अलिकति थियो अहिले चाहिँ म तपाईँहरूको साथी विनय लामा। अलिकति जाडो पो छ त।
ठुलो सरले बोला विनय। ऊ त्यहाँ छ है, यहाँ चाहिँ चिसो चिसो रहेछ मौसम होइन।
अप्सरालाई फोन ए गरेको पुरा लेट भयो, अप्सरा बुढीलाई बाटैमा भेट भयो।
लागत। गाई त्यहाँ चाहिँ होइन सागाको नदी क्या दामी, यहाँबाट पो दामी देख्दो रहेछ है। ए खोइ त त्यो दाइ कहाँ पुग्यो यार?
कसको
होइन
कसको फोन आएको?
आखाइन मलाई फोन। त्यहाँ पुल छ गाई, केही गर खाइन।
अनि फोन आइरहेको छ तिम्रो हो?
कसको आखाइन?
अनि प्यासेन्जर कहाँबाट करायो?
तिम्रो दाइको फोन आखा।
विनोदको
गाई त्यो चाहिँ सागाको पुल हो है, माथि छ, हामी चाहिँ तल छौँ, पुल चाहिँ माथि छ।
माथि छ। अहिले हामी ठ्याक्कै अब यो साँगा कट्यौँ। अब योभन्दा पछि धुलिखेल बनेको
जाँदैछु टाढा टाढा।
गाइस, हामी चाहिँ यतिखेर धुलिखेल कटेर पनि आइसक्यौँ। यो चरीकोट जाने बाटो हो। अब हामी चाहिँ लगभग अब धेरै टाइम नलाग्ला यो सकिगोनी सिरियलको सुटिङ गर्ने ठाउँमा जाँदैछौँ होइन?
अलि राम्रो बोल न, फेरि बोले।
ए तिमी बोल्छौ नि राम्रोसँग,
गाइस हामी चाहिँ होइन सकिगोनीको सुटिङ हुने ठाउँमा जाँदैछौँ। आयामा यो विनयले कसरी चला उफारे यार।
तिमीलाई दुखिहाल्छ फेरि है।
होइन उफ्रो नि त भाइ।
हामी चाहिँ सकिगोनीको सुटिङ गर्ने ठाउँमा जाँदैछौँ। अहिले धुलिखेल कटेर पनि यो चरीकोटतिर आइसकेका छौँ। पछाडि अप्सरा छे।
होइन
तिमीले के भन्न चाहन्छौ त? घुम्न आइरहेको छु, कस्तो भइरहेछ?
रमाइलो।
भइरहेछ।
जस्तै चोर होइन कहिलेकाहीँ।
तिमी बोका भयो भने नजुबै माथि सम्झेर हुन्छ विनय।
होइन म पेत्रा बोका कस्तो कुरा गर्छु यार।
बाटो हेर बाटो,
झन्डै अप्सराले मुतेको खाल्डोमा जतिचोटि गाई गुफ्यो उतिचोटि सम्झाउँछ विनय मेरो त भन्दिनँ है।
तिमी जस्तो फोरी हो।
अब अहिले हामी अब यो काभ्रे जिल्ला पर्ला सायद, मलाई त्यति साह्रो थाहा छैन होइन। मेरो घर चाहिँ राइमसाप हो, यिनको घर चाहिँ मेरो ससुराली, यिनको घर चाहिँ धादिङ,
होइन प्यारे, यो विनयले झुट बोलेको है गाइस।
धादिङ हो। अब उतो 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 के
चुप लाग प्यारे, यो विनय है पतक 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 जे मुखमा आयो त्यही बोल्छ है गाइस। उसको कुरा यति पनि विश्वास नगर्नु होला, जसले विश्वास गर्छ त्यो पनि विनयको मिचो हो। कस्तो राम्रो हिमाल, हिमाल आउन लाग्छ नि गाइस है। यहाँ भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। अनि एकदमै म जस्तै ब्युटिफुल छ अरे क्या। धुलै धुलो रहेछ गाइस है। यता त अब रुगाखोकी लाग्ने भयो। देख्न सक्नुहुन्छ जङ्गल छ, अनि हिमाल पनि अलिअलि देख्न छ, अनि त्यसपछि माथि डाँडातिर घरहरू छ, अनि अगाडि एउटा बोका विनय छ। यति देख्ने हुन्न, यति देख्ने हुन्न, बुढी भनिहाल्छ है।
भइहाल्छ, केटी देख्नै हुन्छ, मलाई त उस्तो भइहाल्छ। पर्छु सर, म त केटी देख्नै हुन्न, उस्तो भइहाल्छ यार।
चुप लाग।
के भन्नु के भन्नु
मलाई त केटी देख्नै हुँदैन, उस्तो भइहाल्छ।
छ्या, यो विनय त लास्टै माथि
के भयो होला सर, यो रोग पत्ता लगाउनु पर्यो।
त्यो भनेको के हो के भएन सर?
खालि उतो र उति भन्दा जाने छ है।
फेरि उत्तर बुझिरे
कस्तो यो विनय त
के भन्छ यार यिनी त कसो गर्नु खाल्दै त्यो यहाँमा त्यो झोलको माथि
लास्टै खत्तम रहेछ। हेलो, कताबाट खाल्टो यार, यत्रो यत्रो खाल्टो। हाम्रा नेताहरू कहाँ मऱ्यो हौ,
हेर यहाँ खाल्डो रामा रामा कृष्ण भगवान्
यत्रो खेत रोप्न मिल्ने जस्तो खाल्टो छ।
ओ
यहाँ चाहिँ बस पनि लाग्दो रहेछ है। अनि त्यहाँ कस्तो राम्रो डाँडा काँडा, अनि पुलिस मामा। ए मामाले आँखा झिम्काएर गयो गाई। मामाले
तिमीले केटा देख्नै हुँदैन मामा सामा है।
पुलिस मामा भन,
अनि आँखा झिम्काउनु पर्छ त तिमीले कि
मैले झिम्का हो र, उसले झिम्काउँछ म के गर्नु त, होइन त गाई।
खोजे दाँत फेरि खोजे पार्नु पऱ्यो नि बिस्तारै।
चुप लाग, तिमी बढी नबोला।
यो बस कहाँ
उता कस्तो राम्रो हाम्रो गाउँ जस्तै रहेछ क्या, हाम्रो धादिङ पनि यस्तै छ गाइस।
है
डाँडा काँडा पखेरा कस्तो दामी ब्युटिफुल होइन। वाउ
तर धादिङ
वाउ वाउ,
धादिङ मान्छे धादिङ ठाउँ राम्रो, तर तिमी अप्सरा भइनौ अनि चौधी भयो होइन।
चुप लाग तिमी।
त्यस्तो जाडो महिनामा कटु लाएर आएको यार साथीहरू,
यहाँ गएर मैले पाइन्ट लगाएको छु, जेन बोल्छ
अनि कटु लाएर आएको मलाई गाह्रो क्या।
यहाँ हो। छ्या, यो बिना त लास्टै बिग्रियो त।
अनि फेरि मलाई अलिकति
बहिनीलाई त्यस्तो भन्ने पाप धर्म अलिकति हुन्छ नि, छैन? कस्तो राम्रो घर यार, यो घर मेरो भइरहेको भएन नि।
असर खड्का म विनय लामा कसरी बहिनी
सेट सेट, तिम्रो दाइले हाम्रो दाइसँग मित लगा अनि त्यही भएर कस्तो राम्रो जङ्गल।
बिचमा उत्तोमा लाग्छ नि बहिनी
छ्या, ल भयो है।
फुट्छ भनेर
तिम्रो स्वास्नीलाई लगिदिनु लाग्यो अन्डा, होइन त दाइ? हो भन्नु न। कस्तो राम्रो क्या, कस्तो राम्रो। वाउ, के त
त्यही त यो बसले अन्डा कसैले लिएर हिँड्यो अरे, ससुराली हिँड्यो अरे। अनि जोडले कुद्दा त खाल्टा खोल्नेमा गाडी छिरेर अन्डा पाटपुट फुट्छ नि त।
चुप लाग।
अनि ससुराली अन्डा पुग्दैन भनेर बिस्तारै हिँड्छ सर यो गाडी। बाटो त आलु जस्तै रहेछ यो, 5 वर्ष 20 वर्ष 10 वर्ष अगाडि नि यस्तै थियो, अझै यस्तै रहेछ बाटो।
तिमी नेता भएपछि मात्रै केही हुन्छ क्या विनय, होइन त गाइस? कस्तो राम्रो बारी, कस्तै राम्रो हजुर बा।
मलाई त उतो गर्नु गर्नु लाग्ने बाटो रहेछ।
हेर्नु ऊ पछाडि आयो गाडी, गाडी आयो। हेर्नु ओ विनय के गरेको गाडी,
कस्तो
माउन्ट भ्यू रे, कस्तो राम्रो दादा, हिमाल जस्तै फुचुरोको।
हेर जङ्गल आयो, जङ्गल आयो।
चुप लाग, जे मुखमा आयो त्यही बोल्ने।
तर मलाई चित्त बुझेन।
अप्सरा, अप्सरा, तिम्रो गालामा मै खान पाए कस्तो हुन्थ्यो होला है?
यस चुप लाग, बढी नबोल है।
पर्सु सर, मै खान मन लाग्यो यार।
कुन खान मन लाग्यो?
उ त्यो भैँसी खा।
मेरो त घरको छेउमा जानु भयो होला।
मलाई त मै खान मन लाग्यो यार।
विनयलाई त के के पो खान मन लाग्यो। यहाँ हो, कत्रो ठुलो गाडी झन् हाल्दैन यार। यहाँ हो, यहाँ हो, विनय के गर्यो होला यत्रो?
ओहो ए सर के गरे यो?
छ्या, खतरा मै कसरी खाल्डोमा हाल्छ यार यो विनय त। ननसेन्स विनय।
ए
ल एमाले गाई, एमालेलाई भोट नहाल्नु होला है।
खाल्टोमा छिर्यो सर। हजुर,
हान्छु
मै खानु पर्ने थाल घरतिर मिल्नु परेछ।
गाइज है गाइज,
गाह्रो छ।
खोइ त केरा त एउटा
केरा गाडी आयो, केरा गाडी आयो। केरा खान मन लागिरहेको छ अरे अप्सरालाई केरा दिनुपर्ने, केरा अप्सरालाई केरा खुवाउनु पर्ने
नाटक विनय। ठिक छ तिम्रो जिन्दगी नाटक।
हो। अप्सरालाई केरा आउनु, अगाडि आउनुहोस्। म अप्सरालाई केरा खुवाउने कार्यक्रममा दौडिरहेको छु। ल पहुँच, दौडेको दौडे हो, जहाँ केरा भेट्छ त्यहाँ रोकेर खुवाइहाल्ने हो। जता जान चाहन्छ।
हे हा हा हा,
आहा आहा
कस्तो छाप यार विनय
ए ल साथीहरू, हामी चाहिँ फाइनल्ली यो सकिगनी तिन पिपले के भने यो सकिगनी सुटिङ गर्ने ठाउँतिर आइरहेछौँ।
यो तिन पिप्ले खोइ के गाउँहरू होइन,
यहाँ अगाडि हाम्रो परशु सर हुनुहुन्छ, ह्यान्डसम ह्यान्डसम मान्छे, पशु होइन परशु।
पशु नभने पर्सु हो क्या।
यही हो साथीहरू, यो
पर्सु।
काको सरको घर यो।
काकुको घर चाहिँ है। हेर्नुहोस् यस यहाँबाट
ए
जाउँ न यताबाट, तल यताबाट जाने हो, ओह्रालो झर्ने बाटो छ क्या यहाँबाट।
बाटो छ अगाडि, अनि गाली गर्ला नि त। ए यही हो साथीहरू, यो सकिगनी काकुको घर चाहिँ। हेर्नुहोस् यहीँ सुटिङ हुँदो रहेछ। मैले नि यो धारातिरको सिन कहिले कहिले देख्थेँ। बाटो यही हो।
ओह्रालो झर्ने यहाँ ट्याक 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 लगाएर होइन।
कति राम्रो फुल फुलिरहेको छ। आँपको बोट हो यो,
आँपको होइन हौ यो, के अरे लिचीको आँप।
लिचीको बोट।
तिमी किन सरिया भाबिना?
होइन, हाम्रोतिर हुँदैन नि त यार,
होइन यो हुँदैन नि हाम्रोतिर, त्यही भएर।
हाम्रो त रामेछापतिर।
हाम्रो धादिङमा त यति फल्छ कि आम्बो।
तिम्रो धादिङ फलेर हुन्छ त, हाम्रो हुन्न नि यार।
ए पाँडेको घर
पाँडे बाघको कटेज
होइन, हामीले हेर्न मात्र।
घुम्न मात्रै आएको, हेर्न मात्रै।
हेर्न मात्रै आएको। मेरो बुढी घुम्ने रे, त्योहरू ल्यायो आन्टी। के गर्नु अब, घुमाउनु पर्यो कहिलेकाहीँ। अब साथीहरू यही होला पाँडेको कटेज, हेर्नुहोस् माथिबाट यस्तो देखिँदो रहेछ। भित्र त अब केही छैन होला नि।
भित्र त पुरा खाली
ए सुरुङ खन्या छ क्या यो हिजो अस्तिको भागतिर? साँच्ची खन्या हो अथवा
खने हो त, उ त्यो दिएन हौ।
के हो होइन,
यताबाट यता निक्लिने माटो मात्रै खने हो क्या,
अलिकति खन्या होला भित्रभित्र।
अलिकति खने हो, यस्तो खने छ कि भित्रबाट
अब सेटिङ त हो नि, सबै त कहाँ खन्न सकिन्छ। साथीहरू यही होला पाँडेको कटेज। नेरिया मैनी भन्छ डाम्नुले।
होइन।
ए यतै हो बस्ने यो सुटिङ गर्ने ठाउँ।
खने रहेछ हेर नि त्यहाँ।
साँच्ची खन्या रहेछ यार, उ यताबाट यता खन्या रहेछ नि।
ल त
ओहो, यत्रो मेहनत कसरी गर्यो यार, कसले गर्यो
पानी छिरेछ नि यार,
हेर साथीहरू, यत्रो मेहनत गरेको छ है।
त्यति कमाइन्छ पैसा होइन।
साँच्चीकै खन्या रहेछ त कटेज त।
ए आमा हो,
यहाँबाट
हेर्नु साथीहरू, अस्तिको भागतिर कसले देख्नु भएको थिएन त्यो पाँडेको।
मान्छे हेर्छु।
ल छिर, ल छिर।
दिनै दुःख गरेको रहेछ है।
झन् दुःख गरेर चाहिँ पर्छु सर, म त आएँ सर, अरू भन्दा नि मलाई
यो तल जानु न।
त्यहाँ भन्दा नि। सर अब त म मुत्नु पर्यो,
जाऊ न,
डर लाग्छ। सर,
बाघ त बाघ कत्रो रहेछ यार यो भित्र त, बाघ त माटो गर्ने
जाऊ। यहाँ हो म त।
सर यो त हेर त, मलाई मुत आयो। आऊ त,
अहिले हानिदिन्छु।
मोबाइल समाइदेऊ न, मुत्नु पर्यो क्या।
छिरौँ म तल।
छिर्नु जानु।
ए यो भिडियो गर्दैन,
भिडियो बन्द र फोटो खिच्न पर्यो यहाँ।
मुत्नु पर्यो क्या, मोबाइल समाइदेऊ न, भिडियो खिच्दियो त मुतेको।
ए जाऊ।
म पाटेको यो भित्र है अब
लु लु छिरौँ त सर, कस्तो रहेछ पाल, कहाँबाट कहाँ निक्लिँदो रहेछ।
हेरौँ है त ल, अब माटै माटो लाग्छ क्या अब।
केही हुँदैन सर, अलिअलि तपाईँ कस्तो कस्तो
ल न के हो यो त पुरै सुन छ त्यो भित्र त यार।
है।
पानी छ दादा यता त सब
छिरौँ
छिर्नु छिर्नु
पानी छ कि दादा यता सब।
अले यार, पानी पानी रहेछ नि यहाँ त नि।
हो।
छ्या
त्यो पालबाट चाहिँ यता हाम्रो
ए के का हाम्रो यहाँ पानी पानी त आउनु सक्नु परेन।
चा साबेल नि तिर छ।
साबै सबै यहीँ रहेछ नि।
यत्रो सुरुङ के गरी कसले खन्यो होला यार।
मलाई म हाल्ने हुँदैन यार, यहाँबाट म गाउँ गाउँमा गाइँदो रहेछ।
ल ल नजानु त्यसो भए।
तर आइडिया पर्छ नि
हेर्नु साथीहरू सुरुङ प्वाल। ल आउनु सर, म भित्र बसेर मुत्नु पऱ्यो सुरुङभित्र।
छ्या यार, हेर्ने यस्तो गाडिँदो रहेछ नि।
हो
बेइज्जती दिने
यता, अनि तिमी मोबाइल समाइदियो म मुत्छु भन्छ, मानेन भने।
दिन्छु हामीले।
सर ल मलाई एकदमै
हाम्रो विनय सर चाहिँ यहाँनिर हाम्रो सकीकोनीको पहाडभित्र के अरे सुम मार्गभित्र छिराउनु भएको छ होइन।
छिरेर म मुत्नु पऱ्यो कि एकदमै च्यापिरहेको छ साँच्ची हो। अब सर तिमी नहेर है, म मुत्छु। ओहो
ओ माइला, छिरे छिरे ल सर लगाए सर लगाए,
सर मुत्नै नमिलेर त कसरी त्यहाँ खोल्ने?
यहीँबाट खोलेर जानुपर्छ नि सर, अनि यहीँबाट खोलेर जानुपर्छ नि त नि।
हजुर ओहो
गाह्रो। उठो उठो, पहिला उठाउनु, पहिला पठाउने सरलाई खोलाउनु।
होइन सर क्या अब सर नहेर है। अब यत्तिकै मुत्नु पर्ने, ए अनि पाइपमा लाग्छ नि त सर।
हाम्रो पाडे बाघको घर
एरिया मुइनी पाणेको चम्चा,
ढाट खोलाउने चम्चा
यो ढाड खन्यो भने भात खाने चम्चा। यो चाहिँ साथीहरू फाइनल्ली पाणेको कटेज हो। पाणेले भात खाने चम्चा हेर्नुहोस् त यहाँ। मेरी यहाँ मैनी मरुले यत्रो ठुलो खड्कुलामा यसरी लुवाम हालेर ग्वालियाम पार्ने पोन्यो। फेरि पाणेले काम बिगारेर छ नि भित्र जता पनि प्वालै प्वाल पारेर आउनुहोस् हेर्नलाई। डाम्नुले खनेर केही राखेन चाहिए। हेर्नुहोस् यहाँ प्वाल, यहाँ प्वाल, पाणेको यो टोइलेट पनि हुनसक्छ। अनि त्यहाँबाट यहाँ निक्लिने यसरी प्वाल खनेर घरमा केही राखेन चमरोले। चम्ची हेरौँ न थाहा पाइहाल्छ।
त्यहाँबाट फेरि यता आउने हो, त्यहाँबाट फेरि
यता प्वाल अनि यता चाहिँ भाग चाहिँ। साथीहरू फाइनल्ली यो चाहिँ पाणेको कटेज हो हेर्नुहोस्। अब हामीले चाहिँ भित्र खत्रै देख्थ्यो है सर, यो सुटिङमा मात्र रहेछ।
एकदम एकदम एकदम।
अनि हाम्रो पर्सु सर यहाँ हुनुहुन्छ
हेलो हेलो, हामी चाहिँ आज यो सखीकनीको सुटिङमा यसो घुम्नलाई आएको छौँ होइन।
आएको, सबैजनाले हेरिदिनु होला
एकदम सुरुङ खनेर छ, कसरी चाहिँ खनेर छ, यत्रो लामो सुरुङ देखाइरहेको छ, कसरी चाहिँ सुटिङ गर्नु भएको छ भनेर।
भनेर चाहिँ आएको, तर सुरु एक बित्ताको रहेछ।
तर सुटिङ त यहीँबाट यता के अरे सुरुङ त यहाँबाट थोरै मात्रै खन्नु भएको रहेछ, तर धेरै मिहिनेत गर्नु भएको रहेछ
अनि सर यो कुन ठाउँ रे?
एकदम। यो तिन पिप्ले
तिन पिपले तपाईँहरू नै आउन सक्नुहुन्छ। कहाँबाट भने यो धुलीखेल हुँदै है सर?
धुलखेल, अनि त्यहाँबाट बनेपा धुलखेल हुँदै अनि त्यहाँबाट यो के अरे यता उतै पुग्नु परेन, तिन पिप्लेको त्यो ओह्रालो झन्नु सर र तल आएर त्यही हो हाम्रो पाँटेको कटेज।
तल आएर हेर्नुहोस् यस्तो छ। अनि तपाईँको गाउँ पनि साह्रो राम्रो छ। यो यहाँनिर यहाँ अस्ति पुलिस स्टेसन त्यतातिर रहेछ।
पुलिस स्टेसन बसेको यहाँ जाऊँ न।
अरू त त्यस्तो हो, मैले हरेक चिज देख्छु सर। मासतिर नहेर्नुहोस्, यो बेला मासतिर नहेर्नुहोस् तपाईँ होइन, तपाईँ त्यस्तो काम पनि नगर्नुहोस् सर। यहाँ चाहिँ तपाईँको ठ्याक्कै यहाँनिर चाहिँ पुलिस गार्ड बस्थ्यो होइन, यसरी बस्ने हो।
यस यस्तो
यस यस गुड, पाणेको सेक्युरिटी।
पाडेको सेक्रेटरी परेछ म चाहिँ है।
अनि त्यो अरू भन्दा नि मैले आज यत्रो लामो चम्चा जिन्दगीमा पहिलोचोटि हेर्नुहोस् सर है, चम्चा होइन त
यो त साबेल होला हौ चम्ची भन्दा पनि यार।
राजा साहबको।
राज साहबको यस्तो यस्तो खास यस्तो हो नि त। आयो सर,
अनि त्यहाँ पर यी ठेङ्रिङ्ग उभिएर बसेका छिन् एउटा नानी है।
म चाहिँ यो पाडेको एकदम सेक्रेटरी गार्ड होइन, भर्खर दुई दिन भयो ड्युटी भएको गरेको।
है सर, कतिको मजा भइरहेछ सेक्युरिटी काम
मजा भन्दा पनि अब पाडेले त मलाई कुटेरै मार्छ हो त सर यार एकदम।
हो?
अब गाँठ बस भन्छ उनीहरू यस्तो गरेर बसिरहेको हुन्छ होइन, आफूलाई यहाँ बस्यो अब म दिनु परेको होइन, गाह्रो परेको नि, चुनाव आइरहेको छ त्यो पनि फेरि
गाह्रो छ नि ड्युटी गर्न है, चुनाव आइरहेछ अब फेरि त्यहाँ घर, अब घर वरिपरि सुरक्षा बस्नै पर्ने
फेरि लट्ठी फेरि यस्तो देख्छ पाडेले नि, त्यो घोच्ने पनि त्यो दाबिलो क्या यस्तो गरेर उठाएर साबेलो टाइपको।
घोज्ने। ल ठिक छ सर, ल ठिक छ। मुला पनि दामी रहेछ साथीहरू, यहाँ हेर्नुहोस् मुला, गाजर, लौका, भ्यान्टा यो पाउँदैन त्यस्तो पाउँदो रहेछ यो ठाउँै। यहाँनिर फुल पनि छ है।
चम्ची यो चाहिँ कडा रहेछ क्या
यार चम्ची लास्टै कडा हो साथीहरू। अब तपाईँहरू आउनु है यो पाँडेको कटेजमा चाहिँ आउनुहोस्।
यस्तो टाइपले बोक्नु भन्दा चाहिँ चम्ची
तिमी मासतिर नहेर के हेरिरहेको छौ? तिमी हेर्छौ? म अघिदेखि भनिरहेको छु तिमी धेरै चमक्क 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 नहौ भनेर मैले अघिदेखि भनिरहेको छु। हेर्नु साथीहरू, यिनी चाहिँ अप्सरा फड्किने।
अप्सराले बोल, ए इसाराले भयो क्या त्यो।
इसाराले बोलाउनु पर्दैन अप्सरा तिमी मदेखि टोलाउनु पर्दैन।
ननसेन्स हो,
अनि त्यसपछि के
त्यो त सामेलको ठामै गर्छ क्या अहिले त।
गर्छ होइन सर, त्यसैले हो सुरुङ खराइन्छ भित्र त्यस्तो।
सुरुङ खन्केले जस्तो लाग्यो मलाई।
सबै हाल्छौ।
के हाल्छु हामी यार, त्यो सबै हाल्दा लामो हुँदैन, सबै हाल्ने नि त लामो हुन्छ नि त सर, सबै हाल्दा त
त्यही त
तिमीले अस्ति त्यो स्वयम्भूमा के भनेर हाल्यो?
सर्टकट गरेर।
सबै हाल्दा त लामो भइहाल्छ नि,
त्यो स्वयम्भूको भिडियो चाहिँ के भनेर त्यो लाभेन
सबै हाल्ने नि त्यो छोटो हाल्ने क्या, लामो
अप्सरा
ल ल
हाल्दा त।
कहाँ पुग्यो?
गीत सुरु गरौँ ल गीत।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। हा हा हे हे माया लाएपछि पाउने त धोका हो, बिना यता एक नम्बर बोका हो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
सर कडा आयो त के गर्ने?
अब फर्काइदिउँ सर, फर्काइदिउँ फर्काइदिउँ।
फर्काउ फर्काउ।
चढी आएको बाइकमा साथीको, बाइकमा साथीको, अप्सरा त एक नम्बर पार्टी हो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे भनिरहेको छु पहिलेदेखि, पर्ने भए मेरै भर पर, पर्ने भए मेरै भर पर, सन्दीप झै फसाउला होस् घर। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
कडा आयो सरजी, कडा दिउँ अब।
अब
विनय टुवा।
मैले खोज्या सबैलाई हँसाउनी, तिमी रहेछौ दुनियाँ फसाउनी, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ट्याङ ट्याङ
हे सबको माया बेलैमा चाख्ने हो, तिमीसँग 10 लाख माग्ने हो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
अरे मारो तिम्रो माया यो मनमा लिन्न म, बिहे गर्छु 10 लाख त दिन्न म, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ल ल ल ल ल ल ल ल ल हट खडा हल्लिँदो रहेछ नि त यस्तो गर्दा त।
अब अहिले ए सुमाने सुत्ता फुमाने सुत्ता उइ सिधो उइ सिधो, तिमीलाई खालि केटा, तिमीलाई खालि केटा मात्रै घुमाउन मन लाग्ने, खालि डेटिङ जान मन लाग्ने, म्यासेन्जरमा मात्रै झुन्डिन मन लाग्ने, उइ सिधो उइ सिधो, तिमी केटाकै रोगले मर्ने भयो, कहिले पनि भात खाँदैनौ, दुनियाँको छोरा बिगार्ने नि तिमी, दुनियाँको ज्वाइँ बिगार्ने नि तिमी, दुनियाँको घरबार फटाउने नि तिमी, दुनियाँको पोइ बिगार्ने नि तिमी, छोराको बाउ पनि भन्दैनौ तिमी, कन्या केटा नि भन्दैनौ, 60 वर्षको नि भन्दैनौ, ओइ सेतो।
छ्या, पाडेको चामल सकाइदियो। जाऊ।
अबदेखि कहिले यस्तो नहुनु, चाहिने चाहिने काम गर्नु, अरूको छोराहरूलाई फसाउने 10 लाख माग्ने भन्दै हिँड्छ अरे तिमी, त्यसो गर्न नपाई अबदेखि अर्काको बुढा पनि नभन्ने तिमी, अनि खालि डेटिङ जाउँ भन्ने, उतो गर्न कहिले के के गरी आउने, घारी बुट्टा जङ्गलमा जाने, अरूको छोरा बिगार्ने, खालि केटा नभेटी नहुने, घरिमा टोक्ने, अर्का घरबार बिगार्ने तिमी।
छोडी जाऊ रे।
ल फाइनली साथीहरू हामी चाहिँ पाँडेको कटेज छोडेर हिँड्यौँ अब है। आउन सक्नुहुन्छ यो तिन पिप्ले भन्ने ठाउँमा रहेछ, हेर्नुहोस्। हामी अब लाग्यौँ अब आफ्नो बासतर्फ।
के भन्नु थियो अघि त्यो भाइले? के घारीले?
तिन पिप्ले खै के घारी भन्थ्यो र त्यो,
त्यो मुन्नीले भन्छ नि त्यो के फाँसी बस्ने मान्छेले।
खै के घारी भन्थ्यो। अब हामी चाहिँ लाग्यौँ। अब यस्तो रमाइलो रहेछ है सर ठाउँ, कस्तो लाग्यो तपाईँलाई आज घुम्न?
रमाइलो छ, एकदम रमाइलो। म त दुईचोटि भइसक्यो आएको होइन।
ए तपाईँ दुईचोटि भइसक्नुभयो, म चाहिँ फर्स्ट टाइम आएको, जस राम्रो लाग्यो।
चिल्लो पात भन्नेलाई।
रानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा चिल घुम्यो भन न बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात।
है सर?
रानी लाउन देऊ बहिनीको दाहिने हात।
तपाईँ पनि तरुनी भनेपछि साह्रो मस्किँदो रहेछ नि सर।
ए चक्लेट भएर गीतै गाउन सकिनँ त।
ल गाउ गाउ।
चिउरीको चिल्लो पात।
घर त मेरो धादिङ जिल्ला माया लाउन मिल्ला कि नमिल्ला चिउरीको के अरे?
चिउरीको चिल्लो पात।
चिउरीको डोलो पात।
सिरानी लाउन देऊ मायाको दाहिने हात।
मिलाएको दाहिने हात।
मेरो के दिनु तिमीहरू दुनियाँको दाहिने हातमा सुत्ने दिनु। चेरीमा कालसिन्दा धेसिन्गा बलासी कोतिन्दा पत्ता चिचिता।
त्यो एकदम भाषा के अरे उ त्यो बनाएको यहाँ हो क्या हो है?
खै अब हामी यस्तो ठाउँतिर आइपुग्यौँ। अब हेर्नुहोस्, अब के को फर्म हो सर यो? आहो सयपत्री फुला हे फुला हे
फुल्यो यो चक्लेट यार।
दामी फुल्या त सर के हो?
हेर न कति अम्बा।
हँ?
पाकेको छैन नि त।
तिमी खान्छौ त टिपिदिन्छु। तिमीलाई गेडागुडी भनेपछि साह्रो मनपर्ने है। अह चोर्छौ फुल चोर्छौ? तिमीलाई भाल्या फुल ल्याएर दिन्छु नि फेरि म।
लाग्यो मलाई।
हजुर सर?
त्यो के अरे हाम्रो कक्रोचजीको घर।
हाम्रो कक्रोचजीको घर।
ओ सरी सरी।
खै कता हो? अब हामी चाहिँ फाइनल्ली अब छोडेर हिँडिसक्यौँ। अब यहाँ ठुलो फर्म जस्तो छ एउटा, के हो यहाँ?
ए रक्सी खाएको कहाँ हो रे? सोलोमुटीमा।
ऊ माथि हो।
ऊ यहाँ डोरी यतै टाँगे जस्तो लाग्यो थियो। तिमी नि हेर्छौ है?
हेर्छु, फ्यान हो म।
के को?
Big fan.
Apsara बुढी के अरे अप्सरा बुढी रे अप्सरा खड्का, तिमी के को फ्यान रे?
पाँडेको।
पाँडेको? राम्रोसँग भने पाँडे भनेर म त अर्को अर्कै सुन्छु नि।
ऊ कसको बिहे रहेछ?
कोही नाको
बे होइन।
बिहे भने त ऊ त्यो त बजिरहेको रहेछ।
उफर बजिरहेको छ अरे। तपाईँ चाहिँ आवाज अलि सुनि बिहेको झल्को आइहाल्यो नि तपाईँलाई के भएको?
बिहेको झल्को आइहाल्छ कि फेरि यस्तो सुन्यो कि।
मङ्सिर लाएर?
अब त बिहे नै बिहे है।
तिम्रो कहिले रे?
मङ्सिरको 10 गते।
कसले लानु लागेको छ यतो भन्दा नपऱ्यो मलाई। मैले त रिजेक्ट गरेको नि सर।
हो।
धेरै प्रपोज गर्छ।
गरेको रिजेक्ट।
मलाई धेरै प्रपोज गर्छु म आफैले बाल्न हो क्या चल्लाहरू अब 10 लाख माग्छ सिधै होइन। नाबालक।
अन्त 50 लाखतिर पुग्यो भने होइन।
नाबालक पनि हो।
नाबालिका हो भने त फेरि गाह्रो छ त।
त्यही भएर त गाह्रो पऱ्यो त सर।
त्यही भएर
गाह्रो छ। ल साथीहरू अब हामी यो के कुखुरा फार्म है सर यो त्यस्तै लाग्यो। अब हामी सकिएको नि।
उयो त्यो त्यस्तो घर यो छ मलाई। के अरे?
कसो सर?
के अरे सितेबागे।
अब यहाँ सितेबाको घरहरू नि आइरहेको छ यतातिर हेर्नुहोस्। अब यो त्यहाँ सिरियलमा टुक्रा टुक्रा देख्नु र गुकिल चाहिँ कहाँ गनाउँछ त। अनि सिरियलमा टुक्रा टुक्रा देख्नु र यहाँ अब बाहिर हेर्नु फरक त भइहाल्छ। सबैजनाले हेर्नुहोस्।
कुखुराको
गुवा अनि तिमी चाहिँ गुइ नपुसी हिँड्छौ भनाइहाल्छ नि।
तिमी जस्तो हुन्छ न सबै।
गु हगेपछि पुस्नुपर्छ धुनुपर्छ भने थाहा छैन तिमीलाई? तिमीलाई नाटकी तिम्रो नाटक धेर भइरहेछ।
अम्बा हेर्नु।
ओहो तिमीले अम्बा अम्बा तिमीलाई गेडा हेर्नु मनपर्ने, म गेडा दिन्छु तिमीलाई पख।
पाकेको छैन रहेछ कि है खासमा।
ल साथीहरू अब स्पेसल यो गन्दा।
के छ र खै यहाँतिर? गन्दै रहेछ है स्पेसल त।
अप्सरा आज हामी डेटिङ आएको कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
नराम्रो।
हामी चाहिँ सकिकनीको सुटिङ
नफेला मेरो फुल।
के
फुल भएन।
ए त्यो पो भने म त ठिक छ। अनि कस्तो लागेको छ डेटिङ हाम्रो?
डेटिङ होइन, जे होस् रमाइलो रहेछ सकिगनीको होइन।
के हो?
ठिकै छ छाप्रो।
ए ल साथीहरू अब हामी चाहिँ लाग्यौँ है, बाइक यतै छ। अब हामी लाग्यौँ कार्यक्रमतिर फर्केको है सर?
अब फर्किनु त होला नि अब। कस्तो राम्रो सिन देखाएर माथिको।
हो सर? दामी हो।
कडा। खासमा फोटो पो राम्रो आएन त यार यहाँ।
त्यही।
भन।
भन।
भाइ हो।
देउसीले।
ए उठो गरौँ।
ए बिना ए बोका।
ए अप्सरा पार्टी। ए घुम्न आएको।
ए बिना ए
ए अप्सरालाई मैले ए त्यति नै ल्याएको।
बिनाको केही कुरा नसुनाएका चाहिँ एक नम्बरको डाटा फटा हो। होटल आराम। ए हा।
मेरै नै साथी हो, अप्सरा त चलेको पार्टी हो, ड्राइभर दाइ घुमाउनलाई र मलाई।
ए सबजनालाई भन्छौ रे बुढी, त्यही बुढीले फुटाउला तिम्रो भुँडी। ड्राइभर दाइ मन पर्यो मलाई, लैजाउन पोखरा घुम्नलाई।
है अप्सरा तिमी त मेरो बुढी, हुँदा हुँदै बोक्छौ रे 9 महिनाको भुँडी। ड्राइभर